वाला मासु ग्याङ र साथमा माउन्टेन ड्यू पनि छ हैन यहाँनिर।
टेस्टी छ।
टेस्टी छ तर। ओहो यो के छ? मोबाइल पनि खस्या भाइ बाहिर? यो मोबाइल हो के हो?
कुलेन्ट हो।
ए त्यो पनि खस्या रहेछ बाहिर, कुलेन्ट भन्ने होला। हेलो गाइज, स्वागत छ युट्युब च्यानलमा। धेरै पछि हामी आइसकेका छौँ हाम्रो रिभर साइड होटल चैतनपुरमा। हाम्रो यहाँ चाहिँ मासु भइरहेछ आज, च्वाचेको मासु। कस्तो छ त मासु आजको दाइ? बवाल छ नि।
दामी छ।
सुन्दै काठमाडौँ गएको छ नाचभोलि। धेरै भयो अरे भन्दै
विजयसँग
दुईजना रे अब
कारको खाने केटा अन्त सुन्दैन कारको लाइसेन्स आएको सुन्दैन।
छाडिदियो अरे पछि। धेरै पछि मासु खान आएको हामी चाहिँ बवाल छ यहाँ चाहिँ।
मलाई थाहा छ।
मैले छोडिदियो अरे गुरु होइन। हो त अनि तिमीलाई मासु कस्तो लागिरहेछ आज? अनि एउटा साथमा माउन्टेन ड्यू पनि छ होइन यहाँनिर।
टेस्टी छ।
टेस्टी छ तर
भुजा।
भुजा हामी नलिने ल, भुजा खान छोडिदिएको आज भोलि।
होइन।
तेलै तेल छ यार आज पनि बसी बस्छु जस्तो जम्मै
बोसो बढी छ आज मासु होइन?
साइडमा यस्तो छ है। सुन्दाले हिजो फालिदिनु भएको थियो यस्तो
प्याक गरेर ल्याउँछौँ भनेको घर बासी
यो मासु, त्यही गर्नु भन्ने धेरै खान सकिने होइन। आज कन्टिन्यू खाइरहेको छ हामी 3-4 दिन भयो लगातार, तर
के त्यो चाहिँ
आज चाहिँ भातसँग लगेर जानुपर्छ अब घर प्याक गरेर यसलाई चाहिँ खान नसकेपछि।
आज के खसीको मासु ल्याउनु त त्यो लोकल काटेर
लोकल जाडो महिनामा मजा आउँछ,
खसीको मासु खाउनु त कस्तो हुन्छ।
सातो खसी हान्नुपर्छ आज।
हिजो पनि कस्तो लाग्यो खाने मनै लागेन।
म खाने होइन केटा।
सायद हामी लामो समयपछि आइसकेका छौँ हाम्रो मामा भान्जा
खाँदैन खाउँ।
चारजनाको
पसलमा। अनि के रे भाइ,
यो खान्न, यो खान्न भन्न त।
लागि बनाऊ नि, पाँचजनाको ठिक्क हुन्छ।
400 सीसीको डोमिनार हानेको छ, कसले हानेको छ भाइ?
किनकि ऊ बढी नै बनाउने हो नि त।
अब भोलि थाहा हुन्छ त्यो चाहिँ।
ए भोलि थाहा हुन्छ तर त्यही भएर हामी चाहिँ यहाँ मामा भान्जामा आएको छौँ है। डोमिनार पनि हामी भोलि देखाउँछौँ यो भ्लगमा चाहिँ।
त्यो त अहिले सिगरेट छ है फेरि।
सिक्रेट छ, त्यो बाइकलाई पनि भोलि देखाउँछौँ।
सिगरेट छ।
यहाँ चाहिँ हाम्रो अब के के हुन्छ यहाँनिर। अनि उतातिर बिहा पनि रहेछ होइन।
म त खाने नि,
अनि यहाँ चाहिँ यो मामा भान्जा हो क्या। यहाँ चाहिँ हामी अब भेनुमा निस्केर अब के के हुन्छ हाम्रो सल्लाह भइरहेछ ग्याङहरूको।
मोची चाहिँ खान्न नभन्नु, मोची खान्छु भन्नु।
डबल पार्टी भइसकेको छ भाइको। लगाउनु लगाऊ।
म खान्न हो।
अनौठो छ नि।
मासु आइसक्यो हाम्रो लेग पिसै लेग पिसवाला मासु ग्याङ।
यति बेला
धेरै पछि हाम्रो ग्याङहरूको रमाइलो भइरहेछ। यो रमाइलो पल मासु पुरै ध्यान
त्यो हाल्न हाल्न भात
भात यहाँ भात खै
ध्यान।
यही हो चार ठाउँको भात।
अहिले दाइ थप्न आउँछ कि खाना अहिले धेरै नभए हल्का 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 हाल्न मात्रै भने त्यो धेरै नि त। अब तपाईँहरूमा
ल भाइ
भात दिएर यो ठाउँ ठाउँ जस्तो लाग्यो यार।
बोल त्यहाँ के कुरा
त्यो हाल्ने एउटा
यहाँ एउटा यहाँ एउटा हुन्छ।
ललिको म हालिदेऊ।
दाइहरूले हात धोइरहेका छन् गाइजहरू।
मिनरल पानीले हात धुइदिन्छ। यहाँ मासु देखाउन न, यहाँ मासु
यहाँले यहाँ म हेरिदिन्छु यार।
ओ ये this is
गर्न यसरी के छ कहाँ छ देखिहाल्छ नि।
धुमा गयो यार।
2 किलो मासु लोकल कुखुराको खाँदैछौँ हामी सबै।
भेना हामी सबै खाँदैछौँ।
2 किलो मासु लोकलको रोहित भाइले हाल्दैछन्, हाम्रो बालाजी यहाँ चाट्दैछन्।
ओके, हाम्रो भान्जी साहब आउँछन्।
यो खाइदिन्छु होइन, म मासु नहाले है त।
यस ग्याङ ग्याङ
टाउकोमा
सिरो
कति मिनटको बनाइदियो भिडियो दाइ?
एउटा प्लेट राम्रो मासु धेरै नहाल्ने कि ल।
ल त हालिहाल मासु
यति हाल्दै गर ल, मलाई मासु यति खाँदै गर्छु म। रोहित भाइले हाल्दैछन्। यति हाल्दै गर न, खाँदै गर्छु म।
लेटी न सेती हाल्छ लेटी मान्छ
हो कि क्या हो?
वाउ,
झोल थोडा थोडा लगाएर खानु है, भात थप्नुपर्छ।
एउटा प्लेट ल्याइदिनु नि, प्लेट दुईवटा प्लेट ल्याइदिनु, दुईवटा मासु।
This is peanut.
योमा तरी
भात ल्याउन थप।
थप खाना लिएर
उयो हेलुवा किन ल्याएका?
Peanut हो।
पिनेट
आलुको अचार हो यार।
ए आलुको अचार यस बेबी भन्छ नि,
यस्तो आउँछ कि सुविधा गुरु।
आलुको अचार रहेछ गाइज।
सिङ्गल म्यान भन्छ नि, नो बेबी।
थप खाना पनि लिएर आइदियो भाइ। भाइ
सो गाइज अब हामी चाहिँ यहाँ खानासाना खान्छौँ होइन ग्याङ।
छैन कहाँ यो ल ल त्यो मासुसँग खोइ त तिमीलाई ल्याऊ, त्यो ल्याऊ,
खाना खाइसकेपछि चाहिँ अनि
फरक परेन।
प्लेटमा हालिदिएको केटाहरूलाई अनि मासु यार।
त्यो ल्याऊ, त्यो पछि अरू ल्याउने यति हो मासु अहिले ल्याउ न, हाल्न रोक्न खाऊ न तिमीहरू।
भाइलाई तपाईँहरू हाल्छ, राहुल भाइलाई यार। हो त्यस्तै हो।
त्यस्तो हाल्नु मासुलाई हाल्दै उसलाई हाल्दैन।
अर्को ल्याऊ त्यो
यो चाहिँ
त्यो आकाशको
बकेटाको है।
उता
ल भयो। अब यति तरी सरी चाहियो नि त यहाँ होइन गुरु।
हो ग्याङ, अब हामी चाहिँ यो खान्छौँ होइन। अहिले चाहिँ हामी हाम्रो भान्साको घरमा छौँ। हामीले खाना पनि खाइसक्यौँ। त्यो खाना चाहिँ हामीले खाना खाइसक्यौँ। अब खाना लगेर फेरि हामी पसल जान्छौँ।
एकछिनमा जाने हो
भाइलाई खाना लगेर टिफिनमा प्याक भइसकेको छ।
यिनीहरू केटाहरू जानु जाने के मिथिला जाने मिथिला।
अनि आज कहाँ जाने भनेको
म बिर्सिहाल्छु अझ म।
हँदै, कहाँ जाने भनेको?
भन्नु न अब म इन्डिया जान्छु, इन्डियाको लाउरे हुँदैछु अब।
सो गाइज म इन्डिया गइरहेको छु केही दिनमा होइन। त्यहाँ चाहिँ अब हेरिदिनु होला तपाईँहरू मेरो प्रतिक्रियाहरू होइन। त्यही हो, अपडेट गर्दै गर्दै गरौँला नि हामी के छ र दुई दिनको जिन्दगीमा।
ल म पनि गइरहेको छु दाइसँग।
राणा भाइले उडाइरहेछन् पब्जी, तर यहाँ भान्सामा के के पाकिरहेको छ सब्जी। जाउँ त दाइ नि होइन बजारतिर दाइ।
बजारमा
गुरु जाउँ त बजारतिर, के भयो भने गुरु जाने न दाइ बजार जाउँ म? बजारतिर जाउँ, जाने हो कि जाउँ म? सो गाइज ल हामी चाहिँ बजारतर्फ लाग्छौँ। पसल ससल पनि केही कामहरू छ हाम्रो। Let's see guys, good morning everyone, this is next day होइन। यहाँ चाहिँ हाम्रो हिजो चाहिँ हामीले के अरे डोमिनार देखाउने कुरा गरेको थियो होइन। डोमिनार चाहिँ यहीँ छ, हाम्रो डोमिनार आइसकेको छ यहाँनिरै छ।
हेलो अँ भन
भर्खर दाइले लिएर आएर यहाँ धुवा लगाइरहेको थियो पुरै। यसबाट अब के को कारणले, यो कुलिङको कारणले के को कारणले यो चाहिँ भाइलाई थाहा होला होइन भाइ।
के को बाइक?
धुवा चाहिँ आइरहेको थियो यहाँबाट होइन,
म पछि जाने हो त एकछिनमा यार।
तर कुलिङ हो कि ओभर हिटिङ भएर के भएर चाहिँ थाहा भएन।
के चुरोट हो?
यस्तो छ यहाँ चाहिँ।
चुरोट एक खुराक मेरो कसम त।
त्यहाँनिर यहाँनिर चुरोट खस्या रहेछ यहाँनिर, कसको हो अब थाहा भएन यो चाहिँ हामीलाई।
अँ जानेर ल्याउने मात्रै मेरो बाइकभित्र राखेको छ भने अहिले उता राख्नुपर्छ, पार्किङ गरेर बाइक मेरो बाइक
रोहन भाइ बोलाउनु भयो दाइले।
कस्तो चलाउँछ नभन्दा ल्याइसकेँ मैले।
यहाँनिर राखेर मेरो घरनिर राख्छु भने।
कस्तो मान्छे रहेछन्, स्टार्ट नगर्नु भने अहिले कुलेन्ट पुरा निक्लिएर देख्नुहुन्न।
ल ल ल एकछिनमा अहिले रोक।
कुलिङमा धुवा सुवा निस्किएको छ है एकछिन।
इन्जिनमा गएपछि इन्जिन सिज हुन्छ।
ओहो यो के मोबिल पनि खस्या भाइ बाहिर?
ल ल ल
यो मोबिल हो के हो?
कुलेन्ट हो,
ए त्यो पनि खस्या रहेछ बाहिर, कुलेन्ट भन्ने होला। इन्जिन चाहिँ लास्ट तातो भएर रहेछ यार।
रोकिने कि के गर्ने हो?
एकछिन कुल डाउन हुनु पऱ्यो गाडी, अनि त्यसपछि राइड हान्नुपर्छ दाइ।
राख्नु के बाइक उतातिर केही हुन्न, बिस्तारै लगेर जान्छु, केही हुन्न।
इन्जिनभित्र गएपछि इन्जिन सिज हुन्छ भने कुलेन्ट।
अँ इन्जिन सिकेपछि अनि तिमीले इन्जिन पछि बनाउनुपर्छ।
ऊ त्यहाँ
छोडिदियो त्यो जसको नै बेकार फाल्या।
स्वात चुरोट थियो, बेच्नुपर्छ बच्चा, स्वात चुरोट बेच्नुपर्छ भने
हेलो
यहाँनिर फाल्या चुरोट थियो चाहिँ दाइले लगेर जानुहुन्छ।
त्यो बेच्नुपर्छ कि पछि केटाहरूलाई। कोही कोही खस्याएर होइन बेचिदिनु हो नि दाइ।
झाडा लाग्छ।
दाइले पनि उठेर आइसक्नु भएको छ, दाइ पनि बिहान बिहानै। ओके गाइज let's see, यो गाडी चाहिँ ओभर हिटिङ भएर धुवा सुवा आएर अब अहिले चल्दैन, केही बेरमा हामी चलाउँछौँ। सो गाइज हामी आज चाहिँ है good morning everyone, gym club. Oh my god, झन्डै ठोकिरह यार, जिम क्लबबाट आइदिएको झन्डै ठोकिदियो बसमा यार।
कहाँ ठोकिँदै त्यत्रो ग्याप।
दाइले एकदम गोली भइरहेको छ बाइक चलाएर होइन।